सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, साथै जय मसीह र नमस्कार र गुड इभिनिङ, गुड मर्निङ यहाँहरू सबैजनालाई। र विशेष गरी परमेश्वरलाई धन्यवाद र परमेश्वरले आज हामीलाई यो सुन्दर दिन, सुन्दर समय, यो मौका, यो अवसर दिनुभएको छ परमेश्वरको महिमा गर्नको लागि। र म आज चाहिँ मेरो वचनको शीर्षक रहेको छ प्रार्थना। प्रार्थना भन्नाले तपाईँ हामी के बुझ्छौँ? अनि यो प्रश्नवाचक चिन्ह छ है सबैजनालाई। प्रार्थना भन्नाले के बुझ्नुहुन्छ है? पहिलो प्रश्न, प्रार्थना भनेको प्रभु येशूसँग बातचित गर्ने कुरा हो, बातचित गर्नु हो है। अनि हाम्रो प्रभु येशू मुक्तिदाता येशू ख्रीष्टलाई आराधना गरे बापत हामीले पाउनेछौँ भन्ने नम्र भरोसा हाम्रो सबै आवश्यकता र न्यायसङ्गत माग्नेहरूका लागि परमेश्वरले हाम्रो इच्छाहरू जाहेर गर्नु नै प्रार्थना हो भनेर हामी बुझ्न सकिन्छ। प्रार्थना ख्रीष्टको नाउँमा अनि पवित्र आत्माको शक्तिमा पितालाई सम्बोधित गरिएको एउटा आराधना पनि हो भन्ने कुरा हामी बुझ्छौँ। अनि प्रार्थना मानिसको आत्माले परमेश्वरसित कुराकानी गर्नु हो। अनि यहाँनिर प्रार्थनाको साथसाथै हामीले त्यहाँनिर आराधना पनि दिन्छौँ है। पहिला धन्यवाद दिन्छौँ प्रभुलाई। आराधना आत्माद्वारा परमेश्वरको स्तुति आराधना गर्नु हो। भजन सङ्ग्रहबाट हामी हेर्न सक्छौँ 95:6ले भन्दछ, आत्मा दण्डवत गरौँ र निहुरौँ हाम्रा सृष्टिकर्ता परमेश्वरलाई हामी धन्यवाद दिउँ। अनि हामी चाहिँ सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिनको लागि आत्माद्वारा हामी उहाँलाई चाहिँ नम्र भएर निहुरेर उहाँलाई धन्यवाद पर्ने कुराहरू यहाँनिर वचनले बताइरहेको छ। अनि आफ्नो पापलाई स्वीकार गर्ने कुराहरू है, यो प्रार्थना गर्दै गर्दाखेरि यहाँनिर के त आफ्नो पापलाई मानिलिनु पनि त्यो पनि एउटा प्रार्थना हो भनेर स्वीकार गर्नु, एउटा म पापी हुँ भनेर स्वीकार पनि गर्नुपर्छ। जब हामी यो स्वीकार गर्छौँ त्यसपछि मात्रै हाम्रो प्रार्थना सुनाइ हुन्छ प्रभुमा। हाम्रो आफ्नो पाप मानिलिनु र पश्चाताप गर्नु। भजन सङ्ग्रह 32:5ले यो कुरा तपाईँ र हामीलाई बताइरहेको छ है। अनि धन्यवाद दिनु, जब हामी प्रार्थनामा बस्छौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, सबै थोकको निम्ति धन्यवाद दिनुपर्छ। फिलिपी 4:6ले भन्दछ धन्यवाद दिनुपर्दछ भनेर तपाईँले यहाँ पढ्न सक्नुहुन्छ यो पदलाई। अनि अर्ज बिन्ती प्रार्थना, हामी कतिचोटि प्रार्थना प्रार्थना भन्छौँ होइन, आफ्नो मात्रै प्रार्थना गर्छौँ, तर अरूहरूको लागि पनि के गर्नुपर्छ, हामीले अर्ज बिन्ती प्रार्थना गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यो पनि यो 4 पोइन्टमा अर्ज बिन्ती प्रार्थना जाहेर गर्नुपर्छ परमेश्वरको उपस्थितिमा रहेर। पहिलो तिमोथी 2:1ले भन्दछ धार्मिकतामा के त जीवन बिताएको व्यक्ति हुनुपर्दछ भनेर भन्छ। हाम्रो प्रार्थना सोझै परमेश्वर पितालाई सम्बोधित, मतलब उहाँसँग सम्बन्धित भएको हुनुपर्छ। उहाँसँग के त हाम्रो प्रार्थना उहाँसँगै जोडिएको अथवा गाँसिएको हुनुपर्छ। अनि प्रेरित 12:5ले भन्छ येशू ख्रीष्टको नाउँमा मागिएको हुनुपर्छ है। हामीले जब हामी प्रार्थना गर्छौँ येशूको नाउँमा के त हामीले माग्नुपर्छ, येशूको नाउँ भन्दै हामीले मागेको हुनुपर्छ। अनि त्यस पछाडि त्यहाँनिर हामीले त्यो हेर्दै गर्दाखेरिमा चाहिँ येशूको नाउँमा चाहिँ हामीले के गर्नुपर्छ, मागेको हुनुपर्छ। अनि त्यस पछाडि पवित्र आत्माको शक्तिद्वारा पनि हामीले के गर्नुपर्छ, पवित्र आत्माको शक्तिद्वारा मागिएको हुनुपर्छ। हामी जब प्रार्थना विषय राख्छौँ तब हामी त्यो पवित्र आत्माको शक्तिद्वारा मागिएको कुराहरू हुनुपर्छ। अनि प्रार्थना कहाँ गर्नु, कहाँ गर्ने भनेर कतिचोटि हामी आफैले आफूलाई हामी प्रश्न गरिरहेका हुन्छौँ कि प्रार्थना होइन, ठाउँ पनि मिल्दैन, साथीभाइले मलाई डिस्टर्ब गरिरहेको हुन्छ भनेर भन्छौँ। हामी जुनै ठाउँमा पनि सबै ठाउँमा हामी प्रार्थना गर्न सक्छौँ प्रिय, सबै ठाउँमा। हामी राति निदाइएला अनि खाना खाँदा यो मुख बन्द होला होइन, त्यति बेला हामी प्रार्थना गर्न सक्दैनौँ। अरू बेला हामी जुनसुकै अवस्थामा पनि हामी प्रार्थना गर्न सक्छौँ। सबै ठाउँमा के त एक नम्बरमा हामी सबै ठाउँमा प्रार्थना गर्न सक्छौँ। पहिलो तिमोथी 2:8 भन्छ, यसकारण म चाहन्छु कि प्रत्येक ठाउँमा प्रार्थना गर्ने गर। हेर्नुहोस् है, यो वचनले भन्दछ, यसकारण म चाहन्छु कि प्रत्येक ठाउँमा प्रार्थना गर्ने गर भनेर भनेको छ वचनले। हामी कहाँ त? प्रत्येक ठाउँमा, प्रत्येक ठाउँ भनेको हरेक ठाउँमा, हरेक परिस्थितिमा हामीले प्रार्थना गर्नुपर्दछ। मत्ती 7:7 के भन्छ त? माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच्याउँदो ढोका उगारिन्छ। जब हामी माग्छौँ परमेश्वरले ढोका खोलिदिनु हुनेछ। जब हामी माग्दैनौँ भने कसरी हामी ढोका खोल्नुहुन्छ त हाम्रो परमेश्वर? ढोका खोल्नुहुन्न प्रिय, ढोकाहरू बन्द भइरहेको हुन्छ। अनि त्यसकारण तपाईँ र हामीले चाहिँ माग्न चाहिँ छोड्नु हुँदैन है प्रभुसँग सही तरिकाले। अनि कोठामा पनि हामी प्रार्थना गर्न सक्छौँ। सबै ठाउँमा भनेर मैले भनिसकेको छु, हामी सबै ठाउँमा कोठामा पनि हामी प्रार्थना गर्न सक्छौँ। मत्ती 6:6 भन्दछ, तर जब तिमी प्रार्थना गर्छौ तब आफ्नो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर। हेर्नुहोस् है, यदि हामी कोठा हाम्रो खाली छ, कोही छैन भने एकान्तमा बसेर पनि तपाईँ प्रभुसँग समय बिताउन सक्नुहुन्छ, प्रभुसँग भन्न सक्नुहुन्छ। तपाईँको दुःखहरू, तपाईँको पीडाहरू, तपाईँको समस्याहरू, आफ्ना शत्रुहरूदेखि विजय हुन पाउने होइन, शैतानदेखि विजय होइन, विभिन्न कुराहरू छ। त्यो कुराको लागि तपाईँ एकान्तमा बसेर प्रार्थना गर्न सक्नुहुन्छ। अनि मण्डलीमा लुका 18:10 भन्छ, दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा पसे। के त मण्डलीमा के त एक दुई भन्दा धेरै हुन्छन्, त्यही ठाउँमा पनि हामी प्रार्थना गर्न सक्छौँ। जति बेला पनि हामी वचन सुन्दै गर्दा पनि त्यहाँ हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यस पछाडि हामी प्रार्थना कहिले गर्ने भनेर हामी प्रश्न गर्छौँ होला। कहिले प्रार्थना गर्ने भन्दा प्रार्थना सधैँभरि गर्ने, सधैँ बिहान बेलुकी दिउँसो राति होइन, जतिखेर निरन्तर तपाईँ 24 घन्टा प्रार्थना गर्न सक्नुहुन्छ। लुका 18:1 भन्छ, सधैँ सबै प्रार्थना गरिरहनुपर्छ, सधैँ सधैँ प्रार्थना गरिरहनुपर्छ, निरन्तर हुनुपर्छ है। निरन्तर प्रार्थना गरिरहो भनेको छ। पहिलो थेसलोनी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरहो भनेको छ। ध्यानमा पुरा परिन, निरन्तर प्रार्थना गरिरहो। बिहानको प्रार्थना बिहानै यहाँनिर भन्छ भजन सङ्ग्रह 5:3 भन्छ, हे परमप्रभु बिहानै तपाईँले मेरो स्वर सुन्नुहुनेछ र बिहान तपाईँमा प्रार्थना गरेर म पहरा बस्नेछु। अनि यहाँनिर वचनले भन्दछ कि निरन्तर हामी जहिले बिहान उठ्छौँ तहिले हामी चाहिँ प्रार्थना गरेर आफ्नो कामतिर हामी लाग्नु पर्दछ भनेको छ वचनले। अनि दिनहुँ हामी के त प्रार्थना, हे परमप्रभु म माथि अनुग्रह गर्नुहोस्, किनभने दिनभरिको म तपाईँमा पुकारा गरिरहन्छु। दिनभरि भनेको दिनभरि हामी उहाँमा पुकारा गर्नुपर्छ। दिनहुँ, दिनभरि, दिनहुँ, साँझ, बिहान, अनि हामी दिन रात पनि हामी प्रार्थना गर्न सक्छौँ। भजन सङ्ग्रह 78:1 भन्छ, हे मेरो उद्धार गर्ने परमप्रभु परमेश्वर, म तपाईँको सामुन्ने दिन रात म कराइरहनेछु, कराइरहनेछु। हामी कराइरहनुपर्छ उहाँको उपस्थितिमा। अनि त्यस पछाडि हामी दिनरात उहाँको सामुन्ने हामी कराइरहनुपर्छ, उहाँसँग हामी भनिराख्नुपर्छ। हामी विषय राखेर पनि हामी प्रार्थना गर्न सक्छौँ है। के को लागि विषय गरेर राख्न सक्छौँ म तपाईँलाई भन्नेछु। प्रभुको दोस्रो आगमनको लागि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। अनि क्षमा माग्ने दर्शन र पाप क्षमामाथि विजय, एउटा पापमा मलाई क्षमा गर्नुहोस् भनेर, परीक्षामाथि मलाई विजय दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। बिरामीहरूको लागि पनि प्रार्थना गर्न सक्नुहुन्छ। सबै मानिसहरूको, राजाहरूको लागि, उच्च पद अधिकारीहरूको लागि नि, व्यक्तिगत जीवनको लागि पापीहरूले उद्धार पाउन सकोस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यस पछाडि सबै मानिसहरूको, राजाहरूको, उच्चमा पद भएका मानिसहरूको लागि पनि हामीले प्रार्थना गर्न सक्छौँ। कस कसको लागि प्रार्थना गर्न सक्छौँ म अलिकति मात्रै व्याख्या गर्नेछु। लामो आयुको निम्ति हामी प्रार्थना गर्छौँ, जन्मदिनको लागि, अनि व्यक्तिगत अरूहरूको सुरक्षाको निम्ति हामी प्रार्थना गर्छौँ, ज्ञान बुद्धिको लागि, समझशक्तिको लागि प्रार्थना गर्न सक्छौँ। अनि खाना र लुगाफाटाहरू ठाउँको लागि हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ र प्रार्थना गर्न सक्छौँ। यात्रा सफलताको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि प्रभु येशूमा सिद्ध हुनको लागि हामी विश्वासीहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि हामीलाई घृणा गर्नेहरू, दुःख दिनेहरू र आफ्नै शत्रुहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। मण्डली र मण्डलीका पद अधिकारीहरूको लागि भन्दा अगुवाहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ प्रिय। अनि प्रार्थना कसरी गर्ने त भनेर हामी त कतिचोटि हामीले प्रश्न गर्छौँ क्या, कसरी प्रार्थना गर्ने मलाई त आउँदैन भनेर हामी भनिरहेका हुन्छौँ। कसरी प्रार्थना गर्ने त? प्रार्थनामा हामीलाई के त पवित्र आत्माद्वारा परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। तपाईँले वचन हेर्नुभयो भने रोमी 8:26 बताउँदछ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी नै गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा, पवित्र आत्मा आफैले हाम्रो निम्ति अर्ज बिन्ती गर्नुहुन्छ। अनि आत्माको मन के हुन्छ भने हृदयका कुरा खोजी गर्नेले जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले सन्तहरूका निम्ति अर्ज बिन्ती गर्नुहुन्छ। परमेश्वरले पवित्र आत्माले कसरी प्रार्थना गर्नुपर्ने हो त्यो कुरा पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। हाम्रो हृदयको कुराहरू उहाँले आत्माद्वारा हामीलाई खोज्नुहुन्छ कि हाम्रो हृदयमा भएका कुराहरू उहाँले खोज्नुहुन्छ। हामी जान्दैनौँ तर उहाँले पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहुन्छ भनेको छ वचनले है। हामी यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। म जान्दिनँ भन्नु हुँदैन कहिले पनि। हामी प्रार्थना गर्न आउँछ भनेर पनि हामी गरेका हुँदैनौँ, तर आफसे आफ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ प्रार्थना गर्नलाई। हामीले विश्वास गर्नुपर्छ कि विश्वास साथ उहाँमा आउनेहरूलाई परमेश्वरको इनाम दिनुहुन्छ भनेर हामीले चाहिँ एउटा विश्वास साथ प्रार्थना गर्नुपर्छ। उहाँलाई खोज्नेहरूलाई प्रतिफल उहाँले दिनुहुन्छ। तपाईँ हामीले खोजेका छौँ भने प्रतिफल दिनुहुने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। अनि प्रार्थना चाहिँ खुरुन्दार गर्नुपर्छ है प्रिय, खुरुन्दार। हामीले भन्छौँ कि आज मागे पाइएन भनेर त्यत्तिकै हामी प्रार्थना गर्न छोडेर हुँदैन। हामी निरन्तर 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 प्रार्थना गर्नुपर्छ। यहाँ हामी लुका 18:1-8 त्यहाँनिर हेऱ्यो भने विधवाको बिन्ती सुनिएको छ। त्यहाँनिर हामीले त्यहाँनिर एउटा विधवाले गरेको प्रार्थना त्यहाँ नै सुनाइ भएको कुराहरू हामी पाउँदछौँ। अनि हामीले प्रार्थना बस्दाखेरि चाहिँ नम्रतापूर्वक प्रार्थना गर्नुपर्छ। नम्र भएर प्रभुको उपस्थितिमा हामी चाहिँ जाँदाखेरिमा चाहिँ नम्र भएर चाहिँ हामी प्रार्थना गर्नुपर्छ। अनि त्यस पछाडि हामी हाम्रो पापको पश्चाताप गर्नलाई तयारी हुनुपर्छ। जब हामी पाप गर्दैछौँ भने प्रिय, जब हामी पाप गर्दैछौँ त्यो पापलाई लुकाएर होइन, खुलस्त प्रभु म यो पाप गर्दैछु भनेर उहाँलाई चाहिँ स्वीकार, त्यो पापहरू स्वीकार गर्दै हामी प्रार्थनामा अघि बढ्नुपर्छ। जसले पाप लुकाउँदछ नि त्यसको प्रार्थना सुनाइ हुँदैन प्रिय। अनि त्यस पछाडि हामी प्रार्थनाका शर्तहरू पनि छन्। हामीहरूले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुपर्छ। विशेष गरी उहाँको इच्छा के हो त, उहाँले कसले चाहनुहुन्छ, के चाहनुहुन्छ त? मलाई ठुलो बङ्गला चाहियो, मलाई सुनको गाडी चाहियो भनेर त उहाँले दिनु हुँदैन। हामीले चाहेको, हामीले गर्नुपर्ने के हो त, त्यो उहाँले चाहिँ दिनुहुन्छ है। यो कुरा हामी विश्वास साथ प्रार्थना गर्नुपर्छ। परमेश्वर हाम्रो प्रार्थना सुन्नु अघि, उत्तर दिनु अघि नै हामीले अरूहरूलाई क्षमा दिनु आवश्यक छ। तपाईँ हामी प्रार्थना गर्दैछौँ भने अरूहरूलाई क्षमा दिनुपर्ने आवश्यक छ, यो वचनले भन्दछ। अनि त्यो कारणले त हामीले विश्वास अनि भरोसा साथ प्रार्थना गर्नुपर्छ। तपाईँ र हामी जब प्रार्थना बस्दैछौँ भने, कसैको लागि प्रार्थना गर्दैछौँ भने प्रिय, हामीले विश्वास साथ उहाँमा भरोसा राखेर हामी प्रार्थना गर्नुपर्छ। अनि हामीले परमेश्वरको आज्ञा पालन, विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भने पाप स्वीकार गर्नुभयो अनि उहाँको आज्ञा पालन यदि प्रिय गर्नुभएको छैन भने तपाईँ हाम्रो प्रार्थना सुनाइ हुँदैन। यो एक नम्बर तपाईँले यो कुरा बुझ्नुपर्छ कि तपाईँ र हामीले चाहिँ उहाँमा चाहिँ हाम्रो आज्ञा पालन गरिएको हुनुपर्छ। पहिलो यूहन्ना 3:22 भन्दछ, अनि हामीले माग्दछौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन, हेर्नुहोस् है, आज्ञा पालन गर्छौँ र उहाँको दृष्टिमा मनपर्ने कुरा गर्छौँ। तपाईँ र हामी मनपर्ने कुरा गर्दैनौँ भने त परमेश्वरले के भन्नुभएको छ नि, यूहन्ना 15:7 उहाँले के भन्नुभएको छ, तिमीहरू ममा रह्यो र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे मागोला त्यो तिमीहरूको निम्ति गरिनेछ भनेर गरिनेछ भनेर भनेको छ क्या। तपाईँ र हामी चाहिँ उहाँको उपस्थितिमा रहेर उहाँको दृष्टिमा हामी चाहिँ के त उहाँलाई मनपर्ने कुरा गर्नु पर्यो। यदि मण्डलीमा हामी सही सलाम हुने तर बाहिर चाहिँ हामी लुकुचेरी गलत काम गर्ने गऱ्यो भने त प्रिय तपाईँहरूको प्रार्थना सुन्दैन। तब हो तपाईँ त्यस्तो गर्दै हुनुहुन्छ भने यो हामीले भन्नु छैन, एक दिन समस्या आउँछ, तपाईँ ढलेर जानुहुन्छ, त्यति बेला न परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, शैतानले त्यो बेला मौका पाउँछ तपाईँलाई लत्था लिङ्ग पारे तपाईँको जीवन खत्तम हुन्छ। त्यो हुँदाखेरि हामी पहिला चाहिँ परमेश्वरको भय चाहिँ मान्नुपर्छ। प्रार्थना गर्नुभन्दा अगाडि परमेश्वरको भयमा रहेर हामी चाहिँ के त प्रार्थनामा बस्नुपर्छ प्रिय हो। यदि हामी भय मान्दैनौँ भने हाम्रो प्रार्थना बेकार छ, आफैले आफैलाई हामी धोका दिइरहेका छौँ भन्ने कुरो स्पष्टसँग हामी थाहा पाउँछौँ। अनि हामीले प्रार्थना गर्दै गर्दाखेरि हामीलाई विभिन्न समस्याहरू त्यहाँनिर हुने हो कि होइन कि भनेर हामीलाई समस्या आउँछ प्रिय हो। त्यो आउँदै गर्दाखेरिमा हामीलाई बाधाहरू के, यो बाधा भन्छ त्यसलाई चाहिँ अविश्वास, तपाईँ हाम्रो कति कुराहरू ए यो नहुने हो कि भनेर यस्तो शङ्काका कुराहरू तपाईँ हाम्रो जीवनमा आउँछ। हामी यो शङ्काको कुराहरू हामी हेर्दै गर्दाखेरि याकुब 1:6 देखि 7 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर यो कुरा शङ्काका कुराहरू यहाँ लेखिएको छ। अनि क्षमा गर्न नसक्ने आत्माहरू भइरहेको हुन्छ। अनि अपराध, जब अपराध भनेको अब नराम्रो होइन, हत्या, व्यभिचार, विभिन्न कुराहरू हुन्छ नि त, यो कुराहरू गरेको यस्तो कुराहरूले चाहिँ हामीलाई समस्या ल्याइरहेको हो, मैले यो गल्ती गरेको थिएँ, कतै मेरो प्रार्थना सुनाइ नहुने हो कि भने। यदि तपाईँले पाप क्षमा माग्नु भएको छ, तपाईँको प्रार्थना सुनाइ हुन्छ प्रिय। एकदमै यो कुरा चाहिँ विश्वास गर्नुहोस्। परमेश्वरले भन्नुभएको छ जसले पश्चाताप हृदय हुनु पऱ्यो के, तपाईँ हाम्रो हृदय चाहिँ पश्चातापी हुनुभयो, मैले यो गल्ती गर्दैछु भनेर तपाईँले चाहिँ यो पश्चातापी हृदय भयो भने परमेश्वरले तपाईँ हाम्रो प्रार्थना सुन्नुहुन्छ प्रिय। अनि त्यस पछाडि प्रार्थना अनि यो बाधाको कुराहरू म गर्दै गर्दाखेरिमा अनि अनुचित ढङ्गमा माग्नु, एउटा उहाँको परमेश्वरको इच्छा नभई नभई पनि हामीले मागेका छौँ भने प्रिय हामी यो कुराहरू पाउँदैनौँ है। तपाईँ र हामीले के गर्नु पर्यो, परमेश्वरको इच्छालाई जान्नु पर्यो अनि परमेश्वरको भयलाई चाहिँ हामीले के गर्नु पर्यो, पालना गर्नु पर्यो। जब हामी परमेश्वरमा उत्तर दिनुभयो अनि उहाँले चाहिँ जब हामी विश्वास गर्छौँ होइन, चङ्गाइको लागि हामी प्रार्थना गर्छौँ अनि त्यो उहाँले उत्तर दिनुहुन्छ भन्ने हामी विश्वास गर्नु पर्यो। जब हामी विश्वास गर्छौँ नि प्रिय, तब मात्रै त उहाँले दिने हो नि त होइन र। जब हामी विश्वास साथ प्रार्थना गऱ्यो भने तपाईँ र हामी के त त्यसको उत्तर अवश्य पाउँछौँ। उहाँको भय मानौँ, परमेश्वरको महिमा गरौँ र प्रार्थना परमेश्वरसँग हामी प्रार्थना प्रभु येशूसँग हामी सधैँभरि बातचित गर्ने व्यक्ति बन्न सकौँ। परमेश्वरलाई महिमा भएको होस्। आमेन। जय मसीह सबैजनालाई।